नमस्कार, साथै हार्दिक स्वागत। आजको यस श्रृङ्खलामा पनि हजुरहरूको लागि भनेर मैले दुईवटा फरक फरक कथा लिएर आएको छु। कथा फरक भए पनि लेखक भने एकै हुनुहुन्छ, दीपक ठकुरीजी। र कथाको शीर्षक रहेको छ पहिलो कथा डिसेम्बर किङ भने दोस्रो कथा रहेको छ वेस्ट अफ टाइम। तपाईहरूलाई म पहिलो कथा सुनाउनेछु। कथाको शीर्षक डिसेम्बर किङ। डिसेम्बरको आधा आधी अर्थात् पुसको त्यस्तै समय, तर जाडो भने अलि बढी नै थियो। उठ्ने बित्तिकै सिरकबाट बाहिर निस्कने मन लागेन, त्यसैले सिरकभित्रै गुटुमुटिएर फेसबुक खोलेँ। हिजो बेलुकी च्याट भएको एउटी केटीले ब्लक गरिसकेको रहेछ। के गर्नु, आफ्नो जिएफ थिएन, त्यसैले पनि राम्री राम्री केटीहरूलाई म्यासेज गरेर खुब सताइन्थ्यो। अनि त्यो च्याट लिस्ट यसो क्लिक गरिहेरेँ। लास्टमा मैले thank you भनेर टाइप गर्दा निन्द्राको तालमा लास्ट लेटर you चाहिँ छुटेछ अनि ठ मात्र भएछ। अनि एकछिन त आफै मुर्छा परेर हाँसियो। के गर्नु, बेला बेलामा यस्तै आइपर्दो रहेछ, त्यसैले पनि ब्लक गरेको थिएँ सायद। त्यसपछि डाटा अफ गरेर विपुल छेत्रीको तिमी जाने सिलगढी म जाने सिक्किमतिर भन्ने सिन्डिकेट इयरफोन लगाएर सुन्न थालेँ। त्यत्तिकैमा ढोका ड्याङड्याङ गरे जस्तो आवाज आयो। यसो इयरफोन थुतेर सुने। मम्मी भन्दै हुनुहुन्थ्यो, ओइ ठुले ढोका खोल। म उठेर ढोका खोल्न साथ मम्मीले भन्नुभयो, चिया सेलाएर काँसी पुगिसक्यो, तँ चाहिँ सुतिराख। मैले भने, काँसी पुगेको भए महेन्द्रनगरको बाटोबाट फर्काएर ल्याउनुहोस् न त, वीरगन्जपट्टिबाट अलि धेरै चेकिङ हुन्छ। त्यसपछि मम्मीले भन्नुभयो, जतिखेर पनि डेब्रो डेब्रो कुरा गर्छ त, बिहे गरिदिन्छु नि चाल पाउँछस्। मैले भने, गरिदिए भइगयो त, उमेर पुगिहाल्यो। मम्मीले मतिर हेर्दै भन्नुभयो, ल कस्तो कुरा गर्छ यो, ताप्के नताते बेड तात्छ। मैले भने, ताप्के तात्नलाई त आगो पनि लगाउनु पर्यो नि, यसै तात्छ ताप्के। त्यसपछि मम्मी केही नभनी चुप लागेर जानुभयो। त्यसपछि म भने खानासाना खाएर निस्किहालेँ हावा खान। जाने पर्ने त्यस्तो कुनै ठाउँ थिएन, पुग्ने पर्ने त्यस्तो केही लक्ष्य नै थिएन, तर पनि म हिँडिरहेको थिएँ आफ्नै सुरमा। भन्छन् नि, कुकुरको फुर्सद पनि हुँदैन अनि काम पनि हुँदैन, त्यस्तै हो मेरो जिन्दगी पनि। यस्तै क्रममा म एउटा मोबाइल पसलमा पुगेर रोकिएँ अनि पेनड्राइभमा फिल्म हाल्न लगाएँ। फिल्म कपी हुने क्रममा थियो। त्यत्तिकैमा मेरो आँखा अलि पर भएको एउटा केटीमाथि पुग्यो। उसको त्यो गुन्द्रुक जस्तो कपाल, चामलको पिठो जस्तो छाला, सुगाको जस्तो नाक अनि बुहारीले लिपेको दैलो जस्तो ओठ अनि गाजल धेरै लगाएकाले आँखा भैँसीको जस्ता ठुल्ठुला देखिन्थे। साँच्चै राम्री थिए। के गर्नु, केटीको बयान गर्न जान्दिनँ, जे होस् केटी एकदम राम्री थिए। एकछिनसम्म त हेरिरहेँ त्यो केटीलाई। त्यो केटी एउटा अधबैँसे मान्छेसँग कुरा गर्दै थिए। यत्तिकैमा त्यो केटीको आँखा पनि म भएतिर आयो। फेरि त्यो केटीले आँखा घुमाई। म भने एकहोरो लागेर लाटोले पापा हेरेको जस्तै हेर्दै थिएँ। फेरि त्यो केटीले मलाई हेरी। यत्तिकैमा मोबाइल पसलेले भन्यो, भाइ लौ पेनड्राइभ। त्यसपछि म त्यहाँबाट पैसा तिरेर हिँडेँ। अब फेरि त्यो केटीसँग भेट कहाँ सम्भव थियो र, त्यसैले मनमा नै सोचेँ, साला यो साउथ इन्डियन फिल्म हो कि जिन्दगी, मद्रासी फिल्ममा जस्तै आँखा जुध्यो त। त्यसपछि म त्यहाँबाट सिधै साथीको रुममा गएँ। त्यहाँ पुग्न साथ मैले साथीलाई सोधेँ, सी छ कि नै? साथीले भन्यो, ओठ निचोर्दा दुध आउला जस्तो छ, चुरोट तान्नुपर्ने। मैले भने, पहिला निचोडेर त हेर्न, दुध आउँछ कि दही, जे आए पनि तैँलाई भयो ल। साथीले मेरो हातमा चुरोट थमाउँदै भन्यो, भयो धेरै ल्याङल्याङ नगर, बरु धुवाँ चाहिँ झ्यालबाट बाहिर फुकै, घरबेटीले थाहा पायो भने गाली गर्छ। मैले ल ल भन्दै त्यहाँबाट चुरोट तानेर निस्केँ। घर आएर पेनड्राइभको फिल्म ल्यापटपमा कपी गर्दै थिएँ। मम्मीले भन्नुभयो, साँच्ची नै त बिहे गर्ने नै हो त? मैले खिसिक्क हाँस्दै मम्मीलाई हेर्दै भने, अब मलाई के सोधिरहेको त? मम्मीले फेरि भन्नुभयो, साँच्ची तँलाई मन पराई केटी छ कि छैन? मैले भने, मन पराई केटी त कति छन् कति, लभ पराई एउटै छैन। मम्मी अलि खुसी भए जस्तो गरेर भन्नुभयो, त्यसो भए के त हामीले रोजेको केटीसँग बिहे गर्छस् त? मैले भने, अँ गर्छु। मम्मीले फेरि भन्नुभयो, त्यसो भए यसपालि माघमा लगन जुराउनु पर्यो है त। मैले भने, ल ल अर्को वर्ष मङ्सिरमा गरौँला। मम्मीले भन्नुभयो, फेरि डेब्रा कुरा गरिहाल्छ क्या? मैले भने, ल मैले के डेब्रा कुरा गरेको छु होला है, अर्को वर्ष मङ्सिरमा गर्छु भनेको त छु नि। त्यसपछि मम्मी चुपो लागेर किचनतिर जानुभयो। त्यसपछि मलाई के सुर चल्यो कुन्नी, डाटा अन गरेर फेसबुक खोलिहालेँ। न्युज फिडमा भेटिएका फोटोहरूमा लाइक र केही फोटोहरूमा कमेन्ट गरेर नोटिफिकेसन हेर्दै थिएँ। यतिकैमा एउटा म्यासेज आयो। यसो हेरेँ, एसएलसी सँगै दिएको साथीको म्यासेज रहेछ। यसो क्लिक गरेर हेरेँ, लेखेको थियो, ओ हेलो, के छौ तेरो नयाँ नौलो? मैले टाइप गरेँ, सब भद्रगोल छ यार। साँच्ची टिभीमा भद्रगोल आउन छोड्यो क्यारे, यतै आए हुन्छ भद्रगोल हेर्न। साथीले टाइप गर्यो, किन नि त्यस्तो? मैले टाइप गरेँ, घरमा ममले यही माघमा बिहे गर कि गर भनेर कचकच गर्न थालेको छ क्या। साथीले म्यासेज गर्यो, अनि गरे भइगयो त नि, उमेर पुगिहाल्यो क्यारे। मैले टाइप गरेँ, पुसको यस्तो ठन्डीमा त एक्लै सुतियो भने माघ त पुस हेरी निकै गर्मी हो, अनि किन गर्नु बिहे, बरु अर्को वर्ष मङ्सिरमा गर्यो भने चाहिँ पुसलाई ठिक हुन्छ। त्यसपछि साथीले ल ल जेसुकै गर, म अहिले अफलाइन भएँ भनेर अफलाइन भयो। त्यसपछि म पनि अफलाइन भएँ। ल्यापटपमा कपी भएको फिल्म हेर्दै थिएँ। पिसाबले च्यापे जस्तो अनुभव भयो। त्यसपछि टोयलेट गएर फर्केँ। टेबलमा तीनवटा फोटो रहेछ। यसो हेरेँ, तीनवटै केटीको फोटो थियो, जसमध्ये एउटा दिउँसो बजारमा देखेको केटीको फोटो पनि थियो। त्यसपछि मैले मम्मीलाई सोधेँ, ओ मम्मी, यो फोटो कुन शहीदको हो? मम्मीले भन्नुभयो, के को शहीद नि, तेरो बुढीहरूको हो। मैले दिउँसो बजारमा देखेको फोटो मम्मीलाई देखाउँदै भने, यो चाहिँ मन पर्यो मलाई। त्यसपछि मम्मीले भन्नुभयो, हो यसरी राम्रोसँग कुरा गर्न त, खालि डेब्रा डेब्रा कुरा गर्छ अनि रिस उठ्छ। तर यो केटी अलि नक्कली छ, तैँले त यसलाई लिपस्टिक पाउडर किन्न पनि सक्दैनस्। मैले भने, बिहे गरेपछि पनि दुनियाँथरी खोज्न थाली भने त गुच्चुकमा हानेर सात पत्र मैल झारिदिन्छु नि। त्यसपछि मम्मीले हाँस्दै भन्नुभयो, हानिहालिस् नि गुच्चुकमा, बिहे गरेपछि चाहिँ भाँडा माझ्न पनि सँगसँगै जान्छ होला। त्यसपछि मम्मी फेरि चुप्पो लागेर किचनको काममा लाग्नुभयो। अब भने मेरो मनमा एक तमासको हुटहुटी चल्यो। म फेरि फिल्मलाई बन्द गरेर मनमा नै अनेक थरी कुराहरू सोच्न थालेँ अनि मम्मी भएको ठाउँमा गएर भने, साँच्ची त्यो केटी कहाँको हो? मम्मीले भन्नुभयो, बहिनीलाई सोध्न सबै थाहा छ। त्यसपछि म चुप्पो लागेर बहिनीको कोठामा गएँ अनि बहिनीलाई त्यो फोटो देखाउँदै सोधेँ, ओए सुन्न, यो केटीको नाम के हो? बहिनीले फोटो हेर्दै भनी, मेरो साथी अनिसाको दिदी दिपा हो। किन र, बिहे गर्ने सुर गरिस् कि के हो? मैले भने, ह्या नजिस्क्यान, बरु यो केटीको नम्बर छैन तसँग? बहिनीले भनी, छैन, तँलाई चाहिएको हो भने चाहिँ बेलुकासम्म खोजिदिन्छु। मैले भने, कहाँ हराएको छ र? बहिनीले भने, फेरि यो हेर्न, बेलुका अनिसासँग मागेर दिन्छु भएन? त्यसपछि म चुप्पो लागेर कोठामा आएर बसेँ अनि सोच्न थालेँ, अब अरू कुरा चाहिँ मिल्छ कि नै थाहा छैन, जे होस् नाम चाहिँ मिल्यो, दिपा र दीपक। यत्तिकैमा बहिनी मेरो कोठामा आएर भनी, दिपा दिदीको नम्बर टिप है। मैले भने, दिदी होइन भाउजू भन्ने गर। त्यसपछि बहिनी खिसिक्क हाँसी अनि मेरो मोबाइल थुतेर दिपाको नम्बर सेभ गरिदिए। बहिनी गएपछि यसो मोबाइल हेरेँ, दिपाको नम्बर नै भेटाइनँ मैले। त्यसपछि बहिनीलाई सोधेँ, खोइ त दिपाको नम्बर छैन त? बहिनीले भने, ल मुटु भनेर सेभ गरिदिएको छु हेर्न। मैले भने, त मर्छेस् अब। बहिनीले हाँस्दै भने, दिपा दिदी होइन भाउजू हो क्यारे नि, बिर्सिस? त्यसपछि मैले दिपालाई फोन गरेँ अनि भए यस्तै गन्थन मन्थन। यसरी नै हामी फेसबुकमा पनि साथी भयौँ। बेलुका लगभग 8 बजेतिर खाना खाएर अनलाइन बसेँ। उनी अनलाइन नै रहेछन् अनि मैले टाइप गरेँ, ओ हेलो मदर पोट्याटो। उताबाट रिप्लाई आयो, के हो रे? मैले टाइप गरेँ, कुछ भी नै, खाना भयो? उताबाट रिप्लाई आयो, खाना त भयो, तर मैले यो मदर पोट्याटोको मिनिङ बुझिनँ नि। मैले टाइप गरेँ, तिमीलाई बुद्धो, मा प्लस आलु मायालु के? मा भनेको मदर अनि आलु भनेको पोट्याटो, सो मदर पोट्याटो मायालु। दिपाले टाइप गरी, ओहो इङ्ग्लिस त खतरा रहेछ त, कुन स्कुलमा पढेको त्यस्तो? मैले टाइप गरेँ, सो डिफ्रेन्ट स्कुलमा पढेको नि। उसले टाइप गरी, फेरि के हो नि यो सो डिफ्रेन्ट स्कुल भनेको चाहिँ? मैले टाइप गरेँ, सु प्लस नौलो इक्वल टु सुनौलो, सो सु इक्वल टु सु डिफ्रेन्ट इक्वल टु नौलो, अनि सुनौलो स्कुल पढेको नि। उसले हाँस्दै टाइप गरी, हो है। यस्तै यस्तै कुराहरू गरिरहने हामी रातको 11-12 बजेसम्म बस्यौँ। त्यसपछि भने म धेरै बेरसम्म निदाउनै सकिनँ अनि सजाउन थाले सपनाहरूको हाट बजार। अनि प्राय साथीहरूलाई पनि I am getting married भनेर उसको फोटो पठाइसकेको थिएँ। त्यसको भोलिपल्टको दिन च्याटमा कुरा हुँदा उसले भने, मैले त हिजो तिमीले भनेको त्यो मदर पोट्याटोको मिनिङ अर्कै बुझेको थिएँ फर्स्टमा त। मैले टाइप गरेँ, के बुझेको थियौ र?
उसले भने, भयो भन्दिनँ। मैले टाइप गरेँ, ह्या भन न के हो? उसले रिप्लाई गरी, मदर भनेको आमा, पोट्याटो भनेको आलु, आमाको आलु। त्यसपछि मैले भने, छि तिम्रो फोहोरी दिमाग। यत्तिकैमा मैले टाइप गरेँ, मैले त घरमा तिमीसँग बिहे गर्ने कुरामा मन्जुरी दिएँ, के तिमी मसँग बिहे गर्न रेडी छौ? उसले रिप्लाई गरी, हेर यो हाम्रो ड्याड ममको जस्तो जेनेरेसन होइन, फोटो हेरेर बिहे गर्ने चलन पुरानो भइसक्यो। हुन त मलाई पनि ड्याड मम राजी खुसी भएर दिएको ठाउँमा जान मन नभएको होइन, तर पनि मेरो अरू नै कोही छ, म उसको साथ छाड्न पनि सक्दिनँ, फेरि उसलाई हाम्रो घरबाट एक्सेप्ट पनि गर्नुहुन्न। त्यसैले अब हामी छिट्टै नै भागी बिहे गर्दैछौँ, दुःख नमान्नुहोला। यति पढिसक्दा मेरो आँखा आँसुको रहसले भरियो अनि यसै टाइप गरिदिएँ, केही छैन। यता फेरि साथीहरूले म्यासेज गर्दै थिए, अनि बिहे चाहिँ कहिले हो नि, जे होस् भोज चाहिँ खुवाउनुपर्छ है। ती साथीहरूको म्यासेजले झनै म भक्कानिएर रुन पुगेछु। अनि यस्तो लाग्यो, संयोगले भेटिने केही मान्छेहरू आँखाबाट मनतिर ओर्लिँदै गरेको अनुभव हुन्छ कहिलेकाहीँ। उनीहरूको आफूसित हुने प्रस्तुति कति कति बेला आफूलाई सबैभन्दा धेरै माया गर्ने तिनै हुन् कि जस्तो लागि मन बहकिने पनि गर्छ। महिलाको नबाँधिएको फुकेको कपाल जस्तो जति बेला पनि अरसल्ल छरिने मनले कैयौँ रूप र सौन्दर्यको यात्रा गर्यो होला। आँखाको बाटो हुँदै मनको पर्दामा अनेक अनुहार स्थापित हुन खोज्दै, तर तिनीहरू मनसम्म नपुग्दै आधा बाटोमै बिलाएर गए, हराएर गए। तर मनको स्थायी पर्दामा कोरिएको एउटा आकृति भने झनै बल्झिरह्यो एक तमासले। हुन त त्यो आकृति सम्झनुको पनि फाइदा त के नै पो थियो र, किन सम्झनु अर्काको श्रीमती हुन लागेको एउटा मान्छेको आकृति। म ढोका थुनेर सुकसुक गर्दै रोइरहेको थिएँ। त्यति नै बेला बहिनीले ढोकामा हान्दै भनी, ओइ दाइ ढोका खोल त। अनि म केही नभनी ढोका खोलिदिएँ। ढोका खोल्ने बित्तिकै बहिनीले भनी, के हो तेरो पारा, पुरा रोएर बसेको छस् त। त्यही दिपा भाउजूले मलाई फकाउन पठाउनु भएर मात्र, नत्र आज रातभरि रुन्थिस् होला। मैले भने, नकरा त, उता जा। त्यसपछि बहिनीले भने, ल ल, भाउजूले भनेको धेरै नरो रे, भाउजूले यतिकै तेरो मन मात्र चोरेको हो रे, तँलाई फोन गरेको थियो रे, तैँले रिसिभ गरिनस् रे, त्यसैले भाउजूले मलाई फोन गर्नुभएको थियो। यति भनेर बहिनी कोठातिर गई। बहिनी गएपछि यसो मोबाइल हेरेँ, उसले 9 पटक कल गरिसकेको रहेछ। मैले मोबाइल साइलेन्टमा राखेकोले केही थाहा पाएनछु। अनि त मेरो मरिसकेको रहर फेरि पलाएर आयो। त्यो दिन बेलुकी म उनीसँग च्याटमा कुरा गर्दै थिएँ। उनले भनिन्, अब बिहेपछि त मैले तिमीलाई हजुर भन्नुपर्ने होला है। मैले टाइप गरेँ, तिमीलाई जे ठिक लाग्छ त्यही गर न। उसले रिप्लाई गरी, अब चाहिँ हजुर भन्ने बानी गर्नु पर्यो, नत्र पछि अलि असजिलो हुन्छ के। मैले लाइक स्टिकरमा क्लिक गरेँ। फेरि उसले टाइप गरी, हजुर त कस्तो मान्छे क्या, सानो सानो कुरामा पनि रुनु हुँदो रहेछ। दिउँसो मैले के गर्नुहुन्छ भनेर हजुरको मन मात्र चोरेको थिएँ, रोएर पो बस्नु भएछ। बहिनीले भनेर थाहा पाएको मैले त, छोरा मान्छे भएर पनि यसरी रुने हो त। मैले टाइप गरेँ, छोरा मान्छेको चाहिँ मन हुँदैन र, आँसु झर्ने आँखा पनि फुटेको हुन्छ होला है छोरा मान्छेको चाहिँ। उसले रिप्लाई गरी, मैले त्यस्तो भन्न खोजेको होइन हो मदर पोट्याटो। मैले टाइप गरेँ, मदर पोट्याटो होइन, लभ पोट्याटो हो है। उसले टाइप गरी, ल कसरी? मैले टाइप गरेँ, मा प्लस आलु पनि मायालु हुन्छ र, माया प्लस आलु पो मायालु हुन्छ त। मैले त तिमीले कतिको पढेको रहेछौ भनेर पो चेक गरेको त। उसले टाइप गरी, के थाहा मलाई, एसएलसीबाट सिधै बिए पास गर्न लागेको मान्छे आफू त। मैले टाइप गरेँ, साँच्ची तिमीले एसएलसी पछि चाहिँ किन नपढेको नि? उसले टाइप गरी, पढ्न झ्याउ लागेर नि। यसरी हामी धेरै बेरसम्म अनलाइनमा भुल्न थाल्यौँ। समय पनि बिस्तारै अघि बढ्दै थियो। पुस सकिएर माघ लागिसकेको थियो। हाम्रो बिहेको लगन भने माघको 19 गते जुरेको थियो। यस्तै क्रममा मैले उसँग भेट्ने इच्छा राखेँ। उसले पनि मेरो कुरामा सहमत भई। यसरी हामी माघ 3 गतेको दिन भेट्यौँ। छुट्टिने बेलामा मैले उसलाई भने, सासु आमाको दर्शन गर्न जाने कि? उसले भने, जाने भए पनि जाउँ न त। त्यसपछि हामी सरासर घर आयौँ। लगभग दिउँसोको 3 बजिसकेको थियो। घर आइपुग्न साथ मैले मम्मीलाई बाहिरबाट भने, ओ मम्मी बाहिर आउनुहोस् त, बुहारी भित्राउन पर्यो। त्यसपछि मम्मी हतार हतार बाहिर आएर हामीलाई हेर्दै भन्नुभयो, थुइक्क बज्या बजी नि, 15-16 दिन पनि कुर्न सकेनौ है। मैले भने, बिहे भन्ने कुरो हतारमा गर्दा लतारमा परिन्छ भनेर बिस्तारै हिँडाएर ल्याएको नि।
मम्मीले भन्नुभयो, तँलाई मुर्दार, तँ धेरै नकर है भन्दै भित्र जानुभयो। हामी भित्र छिर्न के लागेको थियौँ। मम्मीले भन्नुभयो, पख पख, यत्तिकै बुहारीलाई भित्र छिर्न दिनु हुन्न क्या। मैले भने, ह्या अहिले त टेलर देखाउन मात्र लिएर आएको हो क्या, पुरा फिल्म त 19 गते हेर्नै छ। त्यसपछि हामी चुपो लागेर भित्र छिर्यौँ। मम्मी चिया बनाउन जानुभयो अनि मैले उसलाई कोठामा लिएर गएँ अनि भने, बेड चाहिँ अलि पुरानो भइसक्यो, अब कति बेरलाई टिक्ने हो कुन्नी। उसले मेरो आँखामा हेरेर मुसुक्क हाँसी। त्यति नै बेला बहिनी कोठामा आई र भनी, दिदी दर्शन। मैले भने, ल फेरि दिदी भन्छे त, खुस्केको छ कि के हो तेरो, भाउजू भन् भनेको होइन? बहिनीले हाँस्दै भने, ल ल भाउजू दर्शन। त्यसपछि उनीहरू कुरा गर्न थाले। म चाहिँ मोबाइल झिकेर CFC खेल्न थालेँ। त्यत्तिकैमा बहिनीले भनी, के हो तँलाई म भएर कुरा गर्न अप्ठ्यारो लागेको हो? त्यस्तो हो भने म जान्छु है। मैले भने, नजा नजा पर्दैन, बिहे अघि त नन्दा भाउजू मिलेर रुवाउन थालिसक्यो, अब बिहेपछि कति रुनुपर्ने हो। त्यसपछि उसले भनी, हामीले हजुरलाई रुनु भनेको थियौँ र। त्यसैमा बहिनीले थपी, त्यही त भन्या, हामीले रुन भन्दा त रुन्छस्, अब एकचोटि रोइदैन, कस्तो देखिँदो रहेछ हेरौँ। मैले बहिनीतिर हेर्दै भने, त उता जा कबाबमा हड्डी। ह्या, मैले के को डाइलग भन्छु भनेर सोचिरहेको थिएँ, सबै बिर्स्यो, त बिचमा बोलेर त हो नि। यत्तिकैमा मम्मी आइपुग्नुभयो र चिया टेबलमा राखिदिनु भयो अनि उनीतिर हेर्दै भन्नुभयो, ल नानी यस्तै हो घर, तिम्रो जस्तो राम्रो त छैन। त्यसपछि उसले भनी, जे जस्तो भए पनि म अब यो घरमा बुहारी भएर भित्रिँदैछु, सकेसम्म म यो घरलाई उज्यालो बनाउने प्रयास गर्नेछु। त्यसपछि मैले भने, मलाई त अघि नैदेखि दुई चारवटा ट्युबलाइट बढी नै बलिरहेको जस्तो लागेको छ त। त्यसपछि बहिनीले मोबाइलमा हेर्दै भनी, ए मेरो फ्ल्यास लाइट अन रहेछ र पो यसलाई यस्तो लागेको रहेछ त। यत्तिकैमा ड्याड पनि अफिसबाट आइपुग्नुभयो अनि हामी भएको ठाउँमा आएर भन्नुभयो, ए सबैजना मिलेर कुरा गरेर बसेको? मम्मीले भन्नुभयो। अनि त्यसपछि उसले पनि जाने कुरा गरी अनि ड्याडले जा नानीलाई घरसम्म छोडेर आइज भनेर बाइकको चाबी हातमा थमाइदिनु भयो। त्यसपछि म उसलाई छाड्न उसको घरसम्म पुगेँ। समय बेग हानेर केही अगाडि बढ्यो। हुँदा हुँदै हाम्रो बिहेको दिन पनि आइपुग्यो। पहिला त अरूको बिहेमा जन्ती जाँदा खुबै रमाइलो गरिन्थ्यो, बिहेमा आएका केटीहरूलाई खुबै जिस्काइन्थ्यो। तर त्यो गलत थियो कि सही भनेर चाहिँ मैले जिन्दगीमा बुझ्न चाहिनँ। तर आज यसरी आफू नै दुलाहा बनेर मण्डपमा बस्दा भने छुट्टै अनुभव हुँदो रहेछ, केही लाज जस्तो अनि केही खुसी जस्तो। यसरी नै हाम्रो बिहे पनि राम्रैसँग हुन पुग्यो। बिहे गरेको सुरु सुरुमा त उनी भाँडा माझिरहँदा सँगै भाँडा माझ्न जाउँ कि जस्तो पनि लाग्थ्यो। तर मम्मीले पहिला भनेको बिहे गरेपछि चाहिँ भाँडा माझ्न सँगै जान्छस् होला, अहिले चाहिँ घुच्चुकमा हान्छु भन्छस् भन्ने कुरा सम्झिएपछि भने मलाई उनीसँगै भाँडा माझ्ने रहरमा बाधा पुर्याइदियो। एक मनले त त्यति बेला व्यर्थै त्यस्तो कुरा गरेछु भन्ने जस्तो पनि लाग्यो। बिहेपछि मलाई पहिला जस्तो घर छोडेर अन्त जाने मन लागेन। भन्छन् नि बिहेपछि प्राय छोरा मान्छे सुध्रन्छ भनेर, त्यस्तै भयो मलाई पनि। यसो बजारतिर जाँदा कुनै राम्रो कपडा देख्यो भने पनि उनीलाई मन पर्थ्यो कि भनेर किनेर ल्याइदिने गर्थेँ। यस्तै क्रममा कहिलेकाहीँ साथीहरूसँग भेट भएको बेला भन्थेँ, के हो त त स्वास्नीले उठ भने उठ, बस भने बस हुन्छस् रे त। किन किन यो कुरा गहिरो भएर मेरो मनमा बस्यो। त्यसैले पनि हो कि मेरो तिमी भन्नेबाट तमा प्रमोसन भयो। समय बेग हानेर केही अघि बढ्यो। उसको गर्भमा पनि 6 महिनाको बच्चा भइसकेको थियो। यता म भने एउटा संस्थामा काम गर्न थालेको थिएँ। त्यसैले कामको टेन्सन एकातिर हुन्थ्यो अनि घरको टेन्सन अर्कातिर हुन्थ्यो। अनि यस्तो लाग्यो बिहेपछि भावनात्मक भन्दा पनि बढी व्यवहारिक बन्न पुग्दो रहेछ मान्छे। एक दिन खानामा कपालको रौँ परेको कारण मैले उसलाई थप्पड हान्न पुगेछु। थाहा छैन मेरो हात कति बेला चल्न पुग्यो। यो रिस भन्ने कुरा पनि व्यवहारिक भएपछि सानो सानो कुरामा पनि झनक्क उठेर आउँदो रहेछ र त्यसलाई सम्हाल्न नसकिँदो रहेछ। त्यही थप्पड हानेको कुरालाई लिएर उनी धेरै बेरसम्म रोइरही मात्र। उनी त्यसरी रोइरहँदा उसलाई म मनपर्ने कपडाहरू किनेर ल्याइदिने गर्थेँ, किनकि उनी पनि त मसँग जिन्दगी बिताउँछु भनेर बिहे गरेर आएकी थिइन् नि। यो कुरा म राम्रोसँग बुझ्न सक्थेँ, तर बेला बेलामा रिसले पर्खाल नाघिदिन्थ्यो। अनि यस्तो लाग्यो, भिन्दा भिन्दै पारिवारिक संस्कार सिकेर हुर्किएको एउटा केटा र केटी एउटै छानामुनि अटाउनु त्यति चान्चुने कुरा चाहिँ होइन रहेछ। यसरी दिनहरू बित्दै थिए।
बिहेपछि हाम्रा खुसीहरू क्रमशः घटेर जान थाल्यो। यस्तै क्रममा उनी पनि गर्भवती भइन्। पहिलो पटक नै छोरा हुन पुग्यो। त्यसपछि भने हाम्रा खुसीहरू केही बढे जस्तो भयो। कसैको छोरामा कसैको बाउ हुन पुगेको थिएँ अनि कसैको छोरी उनी कसैको आमा हुन पुगेकी थिइन्। यसरी दिनहरू बितिरहेका थिए। समय बेग हानेर केही अघि बढ्यो, केही हिउँदहरू बिते, केही बर्खाहरू फेरिए। सँगसँगै छोरा पनि 3 वर्षको पुगिसकेको थियो। यस्तै क्रममा घरमा बहिनीको बिहेको कुरा चल्न थाल्यो। एउटा राम्रो घरबाट केही नौलो मान्छेहरू बहिनीको हात माग्न आएका थिए, तर बहिनीले अस्वीकार गरी, किनकि बहिनीको जिन्दगीमा पनि कोही थियो जसलाई ड्याड ममले स्वीकार गर्नु हुँदैन थियो, तर बहिनीको लागि त्यो केटा जिन्दगी थियो। यसै कारण पनि घरमा ड्याड ममले बहिनीलाई गाली गर्दै हुनुहुन्थ्यो, तर म बहिनीको भावनालाई राम्रोसँग बुझ्न सक्थेँ। त्यसैले पनि म बहिनीको पक्षमा थिएँ। यस्तै घरायसी कुरामा मेरो र ड्याड ममको झगडा पनि भयो। सो त बहिनीको बिहे मङ्सिर 13 गते बहिनीले नै रोजेको केटासँग हुन पुग्यो। पुसको महिना अर्थात् डिसेम्बर, जाडो अझै बढ्ने क्रममा थियो। म भने बिहान खाना पाक्न ढिला भएकाले खाना नखाई अफिसतिर गएँ। दिउँसो काममा बिजी थिएँ। त्यति नै बेला घरबाट आमाको फोन आयो, तर म व्यस्त भएको कारण रिसिभ गर्न सकिनँ। बेलुका घर आइपुग्ने बित्तिकै आमाले भन्नुभयो, तैँले किन फोन नउठाएको, बुहारी खै त? झन् बुहारीलाई छिटो घर पठाइदे, छोरा रोइरहेको छ भन्न फोन गरेको। मैले एकछिनसम्म त केही कुरा बुझ्नै सकिनँ। अनि आमाबाट थाहा पाएँ कि उनी घरबाट लगभग 11 बजेतिर बजार जान्छु भनेर हिँडेकी थिइन् रे। अनि यता छोरा उठेर रुन थालेपछि उसलाई फोन गर्दा नलागेपछि मेरो मोबाइलमा आमाले फोन गर्नुभएको थियो अरे। त्यसपछि मैले उसको नम्बरमा फोन गरेँ, तर स्विच अफ थियो। त्यसपछि उसको घरमा फोन गरेँ, त्यहाँ पनि गएको छैन भन्ने खबर पाएँ। अब भने मेरो मनमा विभिन्न थरीका तर्कनाहरू ठेलनठेल गर्दै आउन थाले। छोरा कोठामा रोइरहेको थियो। म गएर छोरालाई उठाएर काखमा के लिएको थिएँ। छोराको गोजीबाट एउटा सिम झर्यो। यसो मोबाइलमा हालेर अन गरी हेरेँ, त्यो सिम उसैको थियो। त्यति नै बेला आमाले फोन गर्नुभयो, तर मैले साइलेन्ट मोडमा राखिदिएँ। त्यसपछि आमा हतारिएर आएर भन्नुभयो, अघि भर्खर बुहारीलाई फोन लागेको थियो, उठाइन, आउँदै होली बाटोमा। म एकछिनसम्म मौन भएँ र एकछिनपछि भने, आमा तपाईँले बाबुको गोजीमा केही कागजको टुक्रा भेटाउनु भयो? आमाले भन्नुभयो, बाबुको गोजीमा चाहिँ होइन, खाटमा थियो, काम लाग्ने कागज होला भनेर मैले त्यो सिरानीमा राखिदिएको छु। त्यसपछि म हतार हतार सिरानी आएर त्यो कागज झिकेर हेरेँ। लेखिएको थियो, हजुरले अब मेरो चिन्ता नलिनुहोला अनि मलाई सम्झेर कहिले पनि नरुनुहोला। म जहाँ छु एकदम ठिकै छु। मैले हजुरको सम्पत्तिमा केही नोक्सान पुर्याएको छैन। जे जे थिए ती सब दराजमाथिको भाँडोमा राखिदिएको छु र मोबाइल पनि त्यहीँ छ, सिम छोराको गोजीमा छ। एकपटक छोराको गोजीमा छाम्नुहोला। हुन त हजुर यति बेला रुँदै हुनुहुन्छ होला, तर म जस्तो निष्ठुरी मान्छेलाई सम्झेर नरुनुहोला। यसै पनि तपाईँ त सानो सानो कुरामा रोइरहनुहुन्छ, तर अब नरुनुहोला ल। अलि कठोर भएर हिँड्न सिक्नुहोला। छोरा ठुलो भएपछि आमा खोइ भनेर सोध्न सक्छ, त्यति बेला तेरो आमा कुनै एक्सिडेन्टमा परेर मर्यो भनिदिनु ल। अब हजुर त डे टाइममा व्यस्त हुनुहुन्छ होला। भोलि बेलुका 7-8 बजेतिर हजुरलाई अन्तिम पटक फोन गर्नेछु अनि हजुर सधैँ हाँसी खुसी रहनुहोला। हजुर पनि मैले जस्तै नयाँ जिन्दगी सुरु गर्नुहोला। अलबिदा। यति पढिसक्दा म भक्कानिएर रुन पुगेछु। बुढापाका भन्थे, एउटै सिरानी गरेर सुतेपछि झुकिएर पनि लात्ती लाग्न सक्छ। सायद उसले पनि सँगै छँदा यस्तै महसुस गरेको हुन सक्छ। पहिले त लाग्थ्यो हाम्रो नाम पनि एकदम मिलेको छ, दिपा र दीपक, तर आज बल्ल बुझ्दैछु कि हाम्रो नाम सुन्नलाई मात्र मिलेको रहेछ। दिपाको अर्थ पनि आगो अनि दीपकको अर्थ पनि आगो। त्यसैले पनि सपनाहरूको घर जलेर सबै नष्ट भयो। बदलामा खरानीको स्वरूप छोरालाई सुमसुमाउँदैछु। त्यसपछि मैले पनि अरूहरूले झैँ सजिलो बाटो अपनाएँ। केही सपनाहरू अनि केही विश्वासहरू सबै टुटेर गएका थिए। त्यसैले पनि सहारा बोतल बनाएको थिएँ। सायद भुल्न खोज्दै थिएँ म उसलाई होइन, उसका यादहरूलाई। आफ्नो यस्तो हालतको बारेमा उसले पनि थाहा पाओस् जस्तो लाग्दो रहेछ। कतै मेरो यस्तो हालत देखेर उनी फेरि मेरो जिन्दगीमा फर्केर आउँछिन् कि जस्तो पनि लाग्दो रहेछ। त्यो रात यसरी पिएर नै बित्यो।
आफू यस्तो हालतमा भएपछि अफिस जान मन पनि लागेन, त्यसैले घरमै बसेँ। यस्तै बेलुकी 7:30 बजेतिर एउटा नयाँ नम्बरबाट फोन आयो। सायद म पनि त्यही फोनको प्रतीक्षामा थिएँ भन्दा फरक पर्दैन। मैले फोन रिसिभ गरेर मलिन स्वरमा भने, हेलो। उसले भने, छोरो के गर्दैछ? मैले भने, के तिमीलाई पनि छोराको माया लाग्छ र? मेरो व्यवहार जस्तोसुकै भए पनि छोराको के दोष थियो र? आफै छोडेर जान्छौ अनि सोध्छौ छोरा के गर्दैछ भनेर। उसले अलि रुखो हुँदै भनी, ल अब म कसैको बारेमा केही सोध्ने छैन, सोधेर गल्ती भयो हजुर। खै किन किन मेरो आँखा अन्यासै रसाउन थाले अनि रुन्चे स्वरमा भने, किन किन तिमी बिना घर नै शून्य लागेको छ, तिमी बिना एक दिन कटाउन त यस्तो गाह्रो भएको छ, जिन्दगी झन् कसरी बिताउन सकौँला र? उसले भने, तर अब म हजुरको जिन्दगीमा फर्केर आउन सक्दिनँ। मैले भने, बरु म अबदेखि कहिले पनि यस्तो कुरा दोहोऱ्याउँदिनँ, सधैँ तिमीलाई माया गरेर राख्नेछु, तिम्रो हरेक चाहनाहरूलाई बुझ्नेछु, तर प्लिज फर्केर आउन। उसले भने, अनि अरू पनि के के भन्न मन लागेको छ भन्नु, म अब हजुरको कुरामा बहकिएर फर्किएर आउन सक्दिनँ। मैले भने, जिन्दगी एक्लै जिउनुको पनि मजा छुट्टै हुँदो रहेछ, कसैले बुझेन त के भो, बुझ्नेहरूले त बुझ्न सक्छ नि। आफ्नो जिन्दगी हो, म आफ्नो तरिकाले बिताउँला, यादहरूको गुन्टो कसेर बिताउँला। मेरो यस्तो कुराले उनी पनि सुकसुक गर्दै रुन थालिन्। यत्तिकैमा उताबाट सानो आवाज आयो, ह्या भाउजू, यता भाउजू रुने उता दाई रुने, धेरै तडपाउनु पनि हुँदैन क्या। हेलो दाई, सुन्दैछस् होइन? त्यो आवाज अरू कसैको नभएर मेरै बहिनीको थियो। अनि मैले भने, अँ। बहिनीले भने, तेरो बेहोरा के हो क्या, एक दिन खाना पाक्न ढिला भयो भनेर खाने छोडेर हिँड्ने? तैँले केटीहरूलाई के सोध्छस्? के केटी भनेको बच्चा जन्माउने मेसिन मात्र हो र? भाउजूलाई पनि त यस्ता साना साना कुराहरूले मनमा ठुलो छाप बस्न सक्छ, तैँले यो कुरा किन बुझ्दैनस् क्या? जा अब एक दिन त 10 मिनट अफिस ढिला जाँदा पनि केही फरक पर्दैन नि, तर तँलाई भाउजूले दुःख गरेर बनाएको खाना पनि छाडेर हिँड्दा भाउजूको मनमा के आइपर्यो होला, कहिले बुझ्न खोजिस्? मैले रुँदै भने, म अबदेखि यस्तो व्यवहार कहिले पनि दोहोऱ्याउँदिनँ, तर प्लिज यस्तो टाढा हुने कुरा म सोच्न पनि सक्दिनँ। बहिनीले भने, ल ल धेरै नरो, भोलि बिहानै भाउजूलाई आएर लैजा, यो सब प्लान मेरो हो, बुझिस् नि। अब पनि यस्तै गरिस् भने अर्को पटक चाहिँ म आफै केटा खोजेर भाउजूलाई पहिला लगाइदिन्छु नि। मैले भने, प्रमिस, अबदेखि यस्तो कहिले पनि हुन दिने छैन। यसरी त्यो दिन लगभग 1 घन्टा जति फोनमा कुरा गरेर बिदा भइयो। त्यसको भोलिपल्ट म उसलाई लिन बहिनीको घरसम्म पुगेँ। यसरी हामीले डिसेम्बरबाट पहिलेको सबै कुराहरू भुलेर नयाँ जिन्दगी सुरु गऱ्यौँ। त्यसपछि भने हामी बीच अहिलेसम्म खटपट भएको छैन। यसरी हामीलाई डिसेम्बरले फेरि एक बनायो। दरबार जस्तो राजमहल त छैन, झुपडी नै भए पनि म डिसेम्बर किङ अनि उनी December queen. Waste of time. हातमा भएको मोबाइलमा जस्टिन बिबरको फेभरेट गर्ल भन्ने गीत बजिरहेको थियो। मलाई के सुर चल्यो खै, गीत बन्द गरेर डाटा अन गरेँ। डाटा अन गर्न साथ टिङ गर्दै मेसेन्जरको घन्टी बज्यो। मोबाइललाई साइलेन्ट मोडमा राखेर मेसेन्जर एपमा क्लिक गरेँ। साजन मेरो साथीको मेसेज रहेछ। यसो हेरेँ, एउटा फोटोसँगै तल्लोपट्टि लेखिएको थियो, हेर त कान्छा, मेरो फोटो कस्तो छ। त्यो कान्छा भन्ने शब्द देख्ने बित्तिकै मलाई झनक्क रिस उठ्यो र टाइप गरेँ, अम्बो यार झकास छ त, ठ्याक्कै ब्लु फिल्मको हिरो जस्तो देखा छ। साथीले उताबाट टाइप गर्यो, ओए सुन्न, तसँग भेटेर कुरा गर्नु थियो। मैले टाइप गरेँ, साला तेरो छम्मा हो र भेटेर कुरा गर्नलाई, च्याटमै भन्न के हो। साथीले रिप्लाई गर्यो, सुन्न, मलाई त्यो सोनीले पुरा हात समाउन आइरहेछ क्या। बल्ल मैले पनि पालोको पैँचो तिर्ने पालो आयो र टाइप गरेँ, हेर कान्छा, केटीहरूको केही भर हुन्न, आज बिहे बनाउँछु भनेर हात समाउन आयो, भोलि दाई भनेर खुट्टा समाउन आउन पनि सक्छन्, सो बरु भन् त्यता नजिक होटल छ कि छैन। साथीले रिप्लाई गर्यो, छ, किन र? मैले टाइप गरेँ, अनि के हेरिरह त, जान गएर चिया सिया खा, फोकटमा दुनियाँ थरी कुरा गरेर दिमाग चाटेर नबस। साथी ल ल बाई भन्दै अफलाइन भयो। त्यसपछि यसो फेसबुकको नोटिफिकेसन हेरेर म पनि अफलाइन भएँ। ढोकाको चुकुल लगाएर गोजीमा भएको चुरोट सल्काएँ अनि बजाएँ तृष्णा गुरुङको गीत खानी हो यामुरे।
साँच्चै मलाई त्यो गीत एकदम मन पर्थ्यो, तर अझैसम्म पनि त्यो खानी हो यामुरेको मिनिङ चाहिँ बुझ्न सकेको थिइनँ। अनि यसो सोचेँ, जिन्दगीमा कतिपय कुराहरू यही गीत जस्तै हुन्छन् जो नबुझेर पनि एकदम राम्रो लाग्छ र त्यही कुरालाई बुझ्न चाहने हो भने त्यही नै हो वेस्ट अफ टाइम। यस्तै के के सोचेर बस्दै थिएँ। अनि च्याट भएको साथी साजनले फोन गर्यो। मैले फोन रिसिभ गर्न साथ त्यसले भन्यो, हिँड्नु है, यसो हावा खान जाऊँ। मैले सोधेँ, तँ कहाँ हो र? साथीले भन्यो, तेरै घरभन्दा तलको चोकमा छु। मैले ल ल एकछिन पख भनेर फोन राखिदिएँ। हातमा भएको चुरोटको ठुटो झ्यालबाट बाहिर फालेर ढोका के खोलेको थिएँ, मम्मी त्यहीँ हुनुहुँदो रहेछ। मम्मीले भन्नुभयो, हेर कोठै डुङडुङ हुने गरी चुरोट खाएर बसेको। म केही नबोली बाहिर आएर बाइक स्टार्ट गरेँ। त्यति नै बेला मम्मीले भन्नुभयो, तँ कता जान लाग्या फेरि? मैले मुसुक्क हाँस्दै भने, बुहारी खोज्न। त्यसपछि म त्यहाँबाट हिँडेँ। चोकमा आइपुग्दा साजन चोकको होटलभित्र चुरोट तान्दै जोक्राएर बसिरहेको रहेछ। मैले नजिकै गएर भने, के हो तेरो पारा, पुरा भर्जिन पोथी ओथारो बसे जस्तो जोक्राएर बसेको छस् त। साथीले भन्यो, आज जीएफ बजारतिर डुल्न आएको छ अरे, घरसम्म लिफ्ट दिनुपर्ने भयो यार। मैले भने, को जीएफ? त्यो अघि कुरा गरेको त्यो सोनी कि? साजनले हाँस्दै भन्यो, अँ त्यही केटी। कसरी थाहा पाउँछ स्याहार यस्तो कुरा? मैले भने, ल ल धेरै कुरा नगर, छिटो हिँड, पुर्याएर आउला नि त। त्यसपछि साथी र म नै बाइक स्टार्ट गरेर हिँडिहाल्यौँ त्यहाँबाट। हामी त्यो सोनी भएको ठाउँमा पुग्दा सोनीसँग अर्की केटी पनि थिए। केटी एकदम राम्री थिए, त्यसैले पनि मलाई एकदम मन पर्यो। उसको त्यो गोरो छाला, कालो ड्रेसअप, हाइलाइट गरेर स्ट्रेट हानेको कपाल, आँखामा गाजल अनि ओठमा लिपस्टिकले मेरो मन लोभ्यायो। सोनी साजनसँगै बसेकोले जसरी पनि उनी मसँगै बस्नुपर्ने थियो, त्यसैले पनि उनी मेरो बाइकको पछाडि सिटमा बसिन् अनि हामी लम्क्यौँ आफ्नो गतिमा उनीहरूको घरतिर। उसको त्यो रूपले गर्दा म मौन भएर आफ्नै गतिमा बाइकको एक्सिलेटर बटारिरहेँ। म पनि केही बोल्न सकिनँ अनि उनी पनि। भन्दा भन्दै उनीहरूको घर नजिक आइपुगिसकेछ। मभन्दा अगाडि पुगेको साजनले बाइक रोकेर बसिरहेको रहेछ। त्यसैले मैले पनि त्यहीँ पुगेर बाइक रोकेँ। उनी केही नभनी ओर्लिन्। मैले पनि त्यो केही भन्न सकिनँ। फर्किने बेला सोनीले साजनलाई किस गर्दै भाइ भनी। हामी भने चुपो लागेर हेरिरह्यौँ। उसको त्यो कोका कोला सेपको फिगर मलाई झनै मन पर्यो र त्यहाँबाट हामी केही नभनी फर्क्यौँ। बाटोमा फर्किँदा मैले साजनलाई सोधेँ, ओइ साजन, चुरोट छ कि नै? साजनले भन्यो, पाइलट छ, तँलाई चल्दैन होला। मैले भने, मान्छे यहाँ प्लस टूमा ब्याक लागेर बसेको छ, पाइलट पाउँदा पनि चल्दैन त, बाइक रोक, चुरोट खाएर जाउँला। त्यसपछि हामीले त्यहाँ बाइक रोकेर चुरोट तान्न थाल्यौँ। त्यस्तै क्रममा मैले साजनलाई भने, साँच्ची भए त्यो केटीको नाम के हो? साजनले भन्यो, मेरो गर्लफ्रेन्डको बेस्टी हो, नाम चाहिँ मन्जु। किन, मन पर्यो कि क्या हो? मैले भने, त्यसो भए त नि आजदेखि मेरो बेस्टी, आखिर तैँले बुझ्छस् के मेरो मनको कुरा? लौ न यार, कन्ट्याक्ट मिलाइदेन। साजनले भन्यो, दिउँसो त च्याटमा पुरा गफ दिँदै थिइस् त, के रे केटीहरूको केही भर हुन्न अरे, आज बिएफ बनाउँछु भनेर हात समाउन आयो, भोलि दाई भनेर खुट्टा समाउन आउन पनि सक्छ भन्दै थिइस् त, एक्कासी केटीमाथि भर कसरी आयो त? मैले भने, ह्या आलु जस्तो कुरा नगर्न, कसरी कुरा मिलाउने, अरू केही आइडिया then. साजनले भन्यो, तैँले मलाई दिउँसो भनेको डाइलेगको अपोजिट गर्न, आज बहिनी भनेर खुट्टा समाउन जा, भोलि जिएफ भनेर हात समाउन जान त भइगयो नि। मैले भने, तेरो बाउको पालाको आइडियाले काम गर्दैन अचेल, अलि नयाँ आइडिया then. साजनले भन्यो, ल ल बेलुका म सोनीसँग कुरा गरिदिउँला, हिँड अहिले जाउँ। त्यसपछि हामी त्यहाँबाट सरासर घर आइपुग्यौँ। बेलुका 8 बजेतिर यसो अनलाइन गएँ। साजनले म्यासेज गरिसकेको रहेछ। यसो हेरेँ, एउटा स्क्रिनसट र एउटा म्यासेज थियो जसमा लेखेको थियो, यो स्क्रिनसटको आइडीमा एड गर, सोनीले भोलि कुरा गरिदिन्छ अरे। त्यसपछि मेरो मन एकदमै खुसी भयो अनि रिप्लाई गरिदिएँ, thanks a lot भनेर। फ्रेन्ड रिक्वेस्ट गरेको 2 दिन भइसक्यो तर पनि रिक्वेस्ट एक्सेप्ट नै हुँदैन त बा। अनि सोचेँ, कमल खत्रीको आत्मामाको भिडियो जस्तो एकचोटि देख्ने बित्तिकै ल पर्ने भए सायद यो धादिङको राम्री केटीहरू सबै मेरो एक्स जिएफ हुन्थ्यो होला। त्यसको भोलिपल्ट बेलुकी त्यस्तै 7:30 बजेतिर फेसबुक खोलेँ, रिक्वेस्ट एक्सेप्ट भइसकेको रहेछ। यसो हेरेँ उनी पनि अनलाइन नै रहेछन्। अनि खुसी हुँदै म्यासेज गरेँ, ओ हेलो मन्जु सोल्टिनी, के गर्दै हो? तर केही रेस्पोन्स नै आएन। अनि मैले यो सब कुरा साजनसँग सेयर गरेँ। त्यसपछि साजन, म र सोनी मिलेर फिल्म हेर्न जाने प्लान बनायौँ। सोही अनुसार फिल्म हेर्न पनि गइयो।
आउन त मन्जु पनि आएकी थिए, तर के गर्नु सोनी भन्दा उतापट्टि मन्जु र म चाहिँ साजन भन्दा यतापट्टि। के काम लाग्यो र त्यस्तो त? एक छेउमा मन्जु, अर्को छेउमा म, अनि बिचमा चाहिँ साजन र सोनी। के मजा हुन्छ र त्यस्तो त। फिल्म सकिएपछि हामी खाजा खान होटलतिर लाग्यौँ। म भने कानमा इयरफोन लगाएर लाउरेको लेफ्ट राइट लेफ्ट भन्ने गीत सुन्दै थिएँ। त्यति नै बेला मेरो कानबाट सीमाले इयरफोन थुती र भनी, के सुनेको यस्तो सङ्ग, हामीले सुनौँ न। म अकमकिँदै थिएँ। सोनीले इयरफोन कानमा लगाइहाली। एकछिन गीत सुनेर उसले भनी, छि, यस्तो आलु जस्तो गीत सुन्छौ तिमी? त्यति नै बेला मन्जुले सोनीतिर हेर्दै भनी, छि, जेपिटी चाहिँ नबोला न। त्यसपछि सोनीले मन्जुतिर हेर्दै भनी, माम पाका के भो त नि, हामी सबै साथी त हौ नि, होइन? त्यसपछि साजनले भन्यो, माम जति सबै पाखामा भए थालमा चाहिँ के हुन्छ त नि? यस्तै यस्तै कुराहरू गर्दा गर्दै खाजा खाएर पनि भ्यायौँ। त्यसपछि भने फेरि उनीहरूलाई ड्रप गर्न उनीहरूको घर नजिकसम्म पुग्यौँ। फर्कने क्रममा यसपटक भने उसले पनि बाई भनी। मेरो मन एकदम खुसी भयो। बाटोमा फर्कँदै थियौँ। साजनले भन्यो, ओए आज पनि पाइलट तान्छस् कि? मैले भने, तान्ने भए पनि तान्देऊ न त। त्यसपछि हामी त्यहीँ बाइक रोकेर चुरोट तान्न थाल्यौँ। हामी बीच उनीहरूको नै कुरा हुँदै थियो। यस्तै क्रममा मैले भने, फिल्टर नै तान्छस् कि के हो, हिँड्जाउँ अब। त्यसपछि हामी त्यहाँबाट सरासर घर आयौँ। बेलुकी खानासाना खाएर त्यस्तै 8:30 बजेतिर यसो अनलाइन आएँ। नोटिफिकेसन हेर्दै थिएँ। टुङ गर्दै मेसेन्जरको घन्टी बज्यो। यसो हेरेँ, मन्जुकै म्यासेज थियो त्यो। त्यसपछि मेरो मन यति खुसी भयो कि के भन्ने र। अनि मैले बल्ल बुझेँ कि यो माया भन्ने चिज नै यस्तै रहेछ, सानो सानो कुराहरूले पनि कति धेरै खुसी दिलाउने। यसो हेरेँ, लेखेको थियो, सरी ल, टाइममा रिप्लाई दिन सकिनँ। त्यसपछि म पनि खुसी हुँदै टाइप गरेँ, केही छैन, अनि के गर्दैछौ त? उसले टाइप गरी, यत्तिकै बसिरहेको, अनि तिमी नि? मैले टाइप गरेँ, म पनि बसिरहेको। हामीबीच यस्तै कुरा हुँदै थियो। एक्कासी उसले मलाई ब्लक गरी। त्यसपछि मेरो मन एकदम दुखे जस्तो भयो, भतभती पोले जस्तो भयो। अनि सोचेँ, आखिर मैले त्यस्तो नराम्रो किन भनेको थिएँ र ब्लक नै गर्नु पर्थ्यो होला र। त्यत्तिकैमा मेरो मोबाइलमा रिङटोन बज्न थाल्यो। यसो हेरेँ, नयाँ नम्बर थियो। रिसिभ गर्न साथ उताबाट आवाज आयो, हेलो दिपु, म मन्जु। सरी ल, तिमीलाई मैले ब्लक गरेको होइन, मेरो बिएफले गरेको। त्यसैले सोनीसँग तिम्रो नम्बर मागेर कल गरेको, नरिसाउ न है। यति सुनिसक्दा मेरो मुटुमा नै कसैले अकबरे खुर्सानी फुटाएर दलेको जस्तो भतभती पोलेको जस्तो आभास भयो। अनि यसै भनिदिएँ, किन रिसाउने हो र, ल ल भाइ, भेटेको बेलामा चाहिँ बोल्दै गर न है। उसले ओके भनेर फोन राखिदिए। यसो मेसेन्जर एपमा क्लिक गरेर हेरेँ, सोनीले म्यासेज गरेको रहेछ। यसो हेरेँ, लेखेको थियो, के हो मन्जुले नै तिम्रो नम्बर खोज्दै थियो त, के जादु गर्यो हो त्यस्तो? मलाई झन् त्यो म्यासेजले एकदम हर्ट गरायो। अनि एकछिनसम्म रोइरहेँ मात्र, अनि म्यासेज हेरेर पनि रिप्लाई दिइनँ। त्यसको भोलिपल्ट बिहान 11 बजेतिर साजनको फोन आयो। रिसिभ गर्न साथ साजनले भन्यो, ओए फिल्म हेर्न जाउँ हिँड। मैले भने, जान्न म। साजनले भन्यो, ह्या हिँड्न क्या, मन्जु पनि आउँछ कि? मैले भने, ल ल तिमीहरू हिँड्दै गर, म आउँदै गर्छु। यति भनेर मैले फोन राखिदिएँ। सायद उनीहरूलाई थाहा थिएन हाम्रो कुरा, त्यसैले पनि साजन र सोनीले यस्तो बिहेभ देखाउँदै थिए नि। मध्याह्नको यस्तै 12:15 जति भएको थियो। साजनको फेरि फोन आयो, तर पनि मैले रिसिभ नै गरिनँ। त्यसपछि फेरि सोनुको फोन आयो, तर पनि मैले रिसिभ नै गरिनँ। त्यसपछि फेरि मन्जुको फोन आयो, तर पनि मैले कसैको फोन रिसिभ गर्न चाहिनँ। लगभग 4 बजेतिर साजन मेरो घरमा आयो र भन्यो, आखिर तँलाई के भएको छ कि, किन त एक्कासी चेन्ज हुन लाग्यो? मैले भने, केही भएको छैन यार, म आफ्नै काममा बिजी थिएँ, सो पनि यार। साजनले फेरि भन्यो, तेरो कुरा पत्याएन मैले, मन्जुले तँलाई के नराम्रो भन्या हो? मैले भने, तेरो आमाको अर्को बिएफ छ रे। साजनले भन्यो, त्यसो भए भेटेको बेला अन्टी भन्ने गर। त के भएको यार, खाली कुर्सीमा त जो पनि बस्छ नि, हिम्मत हुनेले त अरूलाई उठाएर आफू बस्न सक्नुपर्छ। मैले भने, हिम्मत हुनेले चाहिँ होइन, दिमाग नहुनेले चाहिँ अरूलाई उठाएर आफू बस्छ। बरु नयाँ कुर्सी किनेर बसिन्छ, सेकेन्ड ह्यान्ड सिटमा चाहिँ बसिँदैन, चाहे त्यो सुनकी कुर्सी किन नहोस्। साजनले भन्यो, ल ल त आफै विचार गर भन्दै गयो। बेलुका पख यसो फेसबुक खोले, मन्जुको फ्रेन्ड रिक्वेस्ट आएको रहेछ, तर मलाई त्यो रिक्वेस्ट एक्सेप्ट गर्नै मन लागेन, त्यसैले पनि त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिनँ।
त्यसको 2 दिनपछि सोनीले म्यासेज गरेको रहेछ। यसो हेरेँ, लेखिएको थियो, तिमी किन यस्तो भएको के? हाम्रो त केही कुराको पनि रेस्पोन्स दिन्नौ त। मन्जुले फ्रेन्ड रिक्वेस्ट गरेको 2 दिन भयो रे त, किन एक्सेप्ट नगरेको? मैले टाइप गरेँ, सरी ल, मैले मेसेन्जर मात्र चलाएको थिएँ, त्यसैले पनि थाहा भएन। मलाई पुरा विश्वास थियो कि मन्जुको बिएफ छ भन्ने, त्यसैले पनि मलाई त्यो रिक्वेस्ट एक्सेप्ट गर्ने मन लागेन। फेरि त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगरौँ भने सोनुले त्यस्तो लेखेर म्यासेज गरिसकेकी थिए, त्यसैले पनि म दोधारमा थिएँ। अनि यसो मोबाइल झिकेर बजाएँ शिव परियारको गीत, धेरैचोटि मरेँ म त, धेरैचोटि बाँचेँ, सम्झनामा देखेँ उनलाई, रुँदा रुँदै हाँसेँ। म यही गीतसँग बहकिँदै थिएँ। मोबाइलमा रिङटोन बज्न थाल्यो। यसो हेरेँ, मन्जुको फोन थियो। जेसुकै पर्ला भनेर रिसिभ गरेँ। उसले भने, के हो तिम्रो पारा, किन बेखबर हुन खोजेको? मैले त तिमीले मलाई साँचो माया गर्छौ कि टाइम पासको लागि मात्र भनेर चेक गर्नको लागि यस्तो ड्रामा गरेको थिएँ, तर तिमी त। यति सुन्न साथ मेरो मन एकदम खुसी भयो। पीके फिल्ममा पीकेले एस्ट्रोइडमा जाने रिमोट भेटेको भन्दा पनि बढी खुसी मिल्यो मलाई त्यो बखत। र भनिहालेँ, कति नम्बर आयो त मेरो? उसले भने, के को नम्बर? मैले भने, तिमीले चेक गरेको भनेको होइन त? उसले हाँस्दै भने, पागल, 100मा 200 आयो। यति धेरै माया त मलाई मेरो ड्याड ममले पनि गर्नुहुन्न। यो पागल भन्ने शब्द राम्रो शब्द त होइन, तर पनि उसले मलाई पागल भन्दा एकदम खुसी भएको आभास भयो। त्यति नै बेला उसले भने, एउटा कुरा भनौँ तिमीलाई? मैले भने, अब नि सोधिरहन पर्छ र, भन न। उसले भने, मैले तिमीलाई कति धेरै हर्ट गराएँ है। अस्ति तिमी फिल्म हेर्न नआउँदा आफैलाई नरमाइलो लाग्यो, अनि झन् मेरो फोन पनि रिसिभ गरेनौ, त्यसपछि त रुन मात्र सकिनँ। त्यसपछि मलाई के भनौँ भनौँ भयो र भने, तिम्रो भोइस एकदम स्विट छ, सुनिरहँ जस्तो लाग्ने। उसले भने, छि, बिल्ला हानेको मलाई। मैले भने, ल साँच्चीकै भनेको के? उसले भने, ल ल धेरै फुर्क्याउने होइन, खुरुक्क अनलाइन आएर मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने त्यहाँ, बाई। मैले भने, लभ you by. उसले लभ you to भन्दै फोन राखिदिए। यसरी हामी नजिक हुन पुग्यौँ। त्यसको भोलिपल्ट हामी चारैजना घुम्न जाने प्लान बनायौँ। सोही अनुसार हामी घुम्न पनि गयौँ। दिनभरि बसेर रमाइलो रमाइलो कुरा पनि गऱ्यौँ र बेलुका हामी बाटोमा फर्किँदै थियौँ। हामीभन्दा अगाडि एउटा स्कुटीमा केटी थिए। एक्कासी त्यो केटीको स्कुटीलाई घुम्तीमा एउटा बाइकले हान्यो र त्यहाँबाट त्यो बाइकवाला केटा भाग्यो। बाटो वरिपरि घर नभएकोले त्यहाँ भेला हुने मान्छे कोही पनि थिएन। त्यसपछि हामीले मन्जु र सोनुलाई त्यहीँ छोडेर त्यो बाइकवाला केटोलाई फलो गर्न थाल्यौँ। यसरी हामीले त्यो केटालाई समातेपछि पुलिस स्टेसनमा फोन गऱ्यौँ। एक्सिडेन्ट हुने केटीको हातखुट्टा सबै दोब्रेको थियो र टाउकोबाट रगत बग्दै थियो। त्यसैले हामीले अस्पतालमा फोन गरेर एम्बुलेन्समा गयौँ। यसरी हामी चारैजना भएर त्यो केटीलाई काठमाडौँसम्म पुर्याइयो र त्यो बाइकवाला केटोलाई भने कप्सले आएर लगिसकेको थियो। त्यो केटीको नाम के हो, थर के हो केही थाहा थिएन, तर पनि हामी चारैजना त्यो केटीलाई त्यस्तो अवस्थामा देख्न नसकेर काठमाडौँको वीर अस्पतालसम्म पुर्याएका थियौँ। त्यो केटीलाई इमर्जेन्सी वार्डमा सार्ने बेला नर्सले मेरो हातमा मोबाइल थमाउँदै भन्नुभयो, यो बिरामीको मोबाइल लिइदिनुहोस् त। तैपनि त्यो केटीको आफन्तको कन्ट्याक्ट नम्बर पाउँछु कि भन्ने हिसाबले मैले लक बटनमा थिचेँ, तर त्यहाँ पासपोर्ट थियो। लगभग 7 बजेतिर त्यो मोबाइलमा फोन आयो। यसो हेरेँ, दादा नामबाट फोन आएको थियो। रिसिभ गर्न साथ उताबाट आवाज आयो, किन बेखबर? मैले भने, तपाईँ यो मान्छेको दादा हो? उताबाट आवाज आयो, होइन, बोयफ्रेन्ड हो, किन तपाईँको हो र? मैले भने, तपाईँको जिएफको एक्सिडेन्ट भएर अहिले वीर अस्पताल बेड नम्बर 143मा छ, छिटो आउनुहोला। मैले यति भनिसक्दा फोन काटिसकेको थियो। लगभग 9:30 बजेतिर एउटा केटो हामी भएको ठाउँमा आइपुग्यो र हतार हतार त्यो केटी भएतिर गयो र हामी भएतिर आएर सोध्यो, अघि फोन रिसिभ गर्ने मान्छे को हो? मैले भने, म हो। त्यो केटाले भन्यो, केले हानेको? मैले भने, बाइकले। फेरि त्यो केटाले सोध्यो, खै त्यो बाइकवाला केटा कता छ? मैले भने, धादिङ पुलिस चौकीमा। यति भनिसक्दा त्यो केटाको आँखामा आँसु टिलपिल टिलपिल देखिन्थ्यो। सायद धेरै माया गर्थ्यो त्यो केटीलाई, त्यसैले त 2.5 घन्टामा धादिङदेखि काठमाडौँसम्म पुग्यो नि। त्यसपछि मैले भने, ल्याऊ तिम्रो जिएफको मोबाइल। त्यो केटाले भन्यो, हार्टली thanks दोस्त, नचिनेर पनि तिमीहरूले यति धेरै हेल्प गर्यौ। साजनले भन्यो, thanks भनिरहनु पर्दैन यार, हामी सबै एउटै ठाउँको त हौ नि। त्यसपछि त्यो केटाले भन्यो, मी रमेश फ्रम धादिङ सन्कोस। त्यसपछि हामीले पनि आफआफ्नो नाम भन्यौँ। यसरी हामी त्यो दिन त्यही अस्पतालमा बस्यौँ। भोलिपल्ट बिहान रमेशसँग कन्ट्याक्ट नम्बर सेयर गरेर धादिङ फर्क्यौँ।
एक दिन मैले दिउँसो 2 बजेतिर मन्जुलाई फोन गरेँ। उसले फोन रिसिभ गर्न साथ भने, एकछिन ल, म तिमीलाई एकछिनपछि कल गर्छु है। मैले सोधेँ, के गर्न लागेको र तिमी? मन्जुले भनी, सोनुसँग चोकमा पानीपुरी खाँदै हो के? मैले भने, हिजो त तिमी मिन्स भएको भन्थ्यौ त, फेरि पानीपुरी खाएको पेट दुख्ला नि। त्यसपछि उसले भने, तिमी मलाई यति धेरै केयर गर्छौ है, कसम यति धेरै केयर त मलाई मेरो ड्याड ममले पनि गर्नुहुन्न। मैले भने, ह्या धेरै नफुर्काउ के मलाई। उसले भने, ह्या अहिले फोन राख के, सोनुले आधा प्लेट पानीपुरी बढी खाइसके। त्यसपछि मैले ल ल भन्दै फोन राखिदिएँ। त्यसै दिनको बेलुकी पख हामी बीच फेसबुकको पासवर्ड सेयर हुन पुग्यो। उसको आइडी यसो खोलेर हेरेँ, प्राय केटाहरूलाई उसले रिप्लाई नै गरेको रहेनछ। अनि एउटा मङ्गोलियन केटो म भन्ने आइडीमा चाहिँ रिप्लाई गरेकी रहेछ। यसो हेरेँ, त्यो केटोले उसलाई काली भनेको रहेछ। त्यसपछि त मलाई एकदम रिस उठेर आयो। त्यसैले उसलाई फोन गरेर भने, त्यो मङ्गोलियन केटो भनेको को हो? उसले भने, कलेजको साथी हो किन र? मैले भने, साथी मात्र हो कि साथीभन्दा पनि माथि? उसले भने, ह्या हावा नि के शङ्का गरिरहेको के? यति धेरै शङ्का त मलाई मेरो ड्याड ममले पनि गर्नुहुन्न। त्यसपछि मलाई झन् रिस उठ्यो र भने, के हो तिम्रो पारा, माया गरेँ यति धेरै माया त मलाई मेरो ड्याड ममले पनि गर्नुहुन्न भन्छौ, गाली गर्दा यति धेरै गाली त मलाई ड्याड ममले पनि गर्नुहुन्न भन्छौ, जे गर्दा पनि यसै मात्र भन्छौ, यो ड्याड मम चाहिँ तिम्रो थेग हुने हो कि क्या हो? बोल्दा बोल्दै मेरो हाँसो कति बेला फुत्कियो पत्तै भएन। त्यसपछि उसले भने, अझ हेर न हाँसेको, त्यस्तो केही होइन क्या, त्यो हाम्रो कलेजको कमेडी फ्रेन्ड हो, त्यसैले त्यसको चाहिँ म्यासेज रिप्लाई गर्छु के बाँदर। उसले यति भनेपछि भने मेरो मन केही हल्का भयो र भने, प्लिज मलाई यो बाँदर चाहिँ नभन ल। उसले भने, ल किन नि? मैले भने, बाँदरको अगाडि पुच्छर हुँदैन नि त। उसले हाँस्दै भने, छि जेपेटी। सायद यो माया भन्ने चिज यस्तै हुँदो रहेछ, नभए पनि नहुने अनि भएर पनि चित्त नबुझ्ने। यसरी त्यो दिन हामी यस्तै यस्तै कुरा गरेर लगभग 45 मिनट जति कुरा गऱ्यौँ। बेलुकी पनि फेसबुकमा धेरै बेरसम्म च्याट गरियो। मोबाइलमा 1% चार्ज भएपछि स्क्रिनसट गरेर उसलाई सेन्ड गरेँ र टाइप गरेँ, यो स्क्रिनसट राम्रोसँग हेर, जसरी मेरो मोबाइलमा 1% चार्ज हुँदासम्म पनि तिमीसँग च्याट गरिरहेको छु नि, त्यसरी नै जिन्दगीको अन्तिम सास र हुन्जेलसम्म पनि तिमीलाई साथ दिनेछु। उसले रिप्लाई गरी, ओहो डाइलेक्ट त दामी छ त, अगाडि पुच्छर भएको बाँदर। यसरी हामी त्यो दिन बाई भनेर छुट्यौँ, किनकि मेरो मोबाइलमा चार्ज नै थिएन। यस्तै क्रममा म एक दिन बसिरहेको थिएँ, पकेटमा भएको मोबाइलमा रिङटोन बन्न थाल्यो। यसो हेरेँ रमेशको फोन थियो। रिसिभ गर्न साथ रमेशले भन्यो, तिमीहरू कहाँ छौ यार, के हामी तिमीहरूलाई भेट्न सक्छौँ? मैले भने, अफकोर्स यार, साँच्चै तिम्रो जिएफको नाम चाहिँ के हो नि? रमेशले भन्यो, ल अमृता हो नि, थाहा थिएन र? मैले भने, नाइ थाहा थिएन। यसरी नै हामीले भेट्ने प्लान बनायौँ। यसरी भेटघाट गर्ने क्रममा हामी 2 जोडीबाट 3 जोडी हुन पुग्यौँ। त्यसपछि भने हामी प्राय भेटिरहन थाल्यौँ। यसरी नै दिनहरू अगाडि बढ्दै थिए। एक दिन बेलुकी मैले मन्जुसँग च्याट हुँदा भने, बाँदरनी खाना खायौ त? मन्जुले रिप्लाई गरी, नै अबदेखि म बेलुकामा खाना खाने। मैले टाइप गरेँ, किन नि? उसले रिप्लाई गरी, यत्तिकै अलि मोटा जस्तो लाग्यो के, सो अबदेखि ब्यालेन्स डाइट गर्नु पर्यो भनेर। मैले टाइप गरेँ, फेरि स्लिम हुने भन्दा भन्दै चिलिम होल्यौ नि। उसले रिप्लाई गरी, हो हो हा हा। मेरो रिमिक्स हाँसो यो चाहिँ। मैले टाइप गरेँ, भयो के, यो डाइट साइट नगर भो पर्दैन, मैले हेरिहालेँ, अब कसले हेर्नुपर्छ र? उसले रिप्लाई गरी, मलाई आज एउटा प्रमिस गर कि म बुढी हुँदा पनि यसै गरी माया गरिरहनेछु भनेर। मैले टाइप गरेँ, म गाई खाने भनेर प्रमिस गर्छु, तर प्लिज गाई चाहिँ खान नलगाऊ है त। उसले टाइप गरी, हेर न अझ नौटङ्की गरेको, अर्को म भन्दा पनि राम्री केटी पायो भने त मलाई छाड्छ होला है। मैले टाइप गरेँ, ल ल तिमीले हेराउने काम पनि गर्छौ कि क्या हो, ठ्याक्कै मिलायौ त। उसले रिप्लाई गरी, ह्या तिमी पनि खालि जिस्किरहन्छौ कि, छिटो प्रमिस गर। मैले भने, भगवान गीताको कसम तिम्रो साथमा कहिले पनि छाड्ने छैन। त्यसपछि उसले रिप्लाई गरी, त्यसो भए त खाना पनि 3 थाल खाने हो, अब के को डाइट न साइट। मैले टाइप गरेँ, ल किन नि फेरि? उसले रिप्लाई गरी, म मोटी भएँ भने तिमीले मेरो साथ छाड्छौ कि जस्तो डर लागेको थियो, अब त के को डर, भगवान गीताको कसम खाएको छौ क्यारे, खाने हो ड्याममा लागेर। मैले टाइप गरेँ, अँ साँच्ची अस्ति ड्याममा गर्दा बत्ती गएको थियो, ट्रान्समिटर पड्क्यो कि भनेको तिमीले खाना पो खाएको हो? उसले रिप्लाई गरी, होइन ग्यास निस्केको हो।
हामी बीच प्राय यस्तै मात्र कुराहरू भइरहने गर्थ्यो। महोत्सव पनि आइसकेको थियो, त्यसैले हामी तिनै जोडी एकै दिन महोत्सवमा जाने कुरा भयो। सोही प्लान अनुसार हामी महोत्सवमा पनि गयौँ। एक्कासी साजनको फोन आयो। फोन आउने बित्तिकै साजन एकछिन बाहिर गएर आउँछ है, काम पर्यो मेरो भन्दै गयो। तर धेरै बेरसम्म पनि साजन फर्किएन। हामीले कति फोन गऱ्यौँ तर पनि साजनले फोन रिसिभ नै गरेन। बेलुकी पख हामी महोत्सवबाट फर्किँदै थियौँ। बाटोमा साजनको बाइक रोकी राखेको थियो। हामी त्यहाँ आएर साजनलाई फोन गऱ्यौँ तर रिसिभ नै भएन। सोनुले भनी फेरि एकचोटि कल गर त। साजनको मोबाइल यतै कतै बजे जस्तो लाग्यो। त्यसपछि मैले हेलमेट खोलेर फोन गरेँ। फोन त्यतै नजिकै बजिरहेको जस्तो आवाज भयो। त्यसपछि हामी त्यहीँ ओर्लेर मोबाइलको आवाज आएतिर गयौँ। साजन रगताम्य हालतमा झाडीमा लडिरहेको थियो। यो सब खै कसले गर्यो केही अत्तो पत्तो थिएन। सोनु त्यहीँ बसेर साजनलाई बोलाउँदै रुन थाली। अमृता र मन्जु भने सोनुलाई सम्झाउन थाले। रमेशले साजनको गोजीबाट मोबाइल निकालेर हेऱ्यो र भन्यो, साजनलाई नयाँ नम्बरबाट फोन आएको रहेछ यार। अघि 3 पटक, हिजो 7 पटक र आज 3 पटक। मैले भने, अहिले त्यो सब हेर्ने बेला छैन, छिटो अस्पताल लगाउँ साजनलाई। यसरी हामी अस्पतालसम्म पुग्यौँ। अस्पतालमा मैले सोनुलाई सोधेँ, साजनले तिमीलाई केही भनेको थियो? सोनुले रुन्चे स्वरमा भनी, टेन्सन छ चाहिँ भनेको थियो, अरू केही भनेको थिएन। त्यसपछि म एकछिन मौन भएँ। यसो सोचेँ, आखिर को चाहिँ थियो र हाम्रो त्यस्तो दुश्मनी? मलाई त्यस्तो कोही छ जस्तो लाग्दै लागेन। यत्तिकैमा रमेशको मोबाइलमा फोन आयो। रमेशले भन्यो, ल यार, साजनलाई फोन आएको नम्बरबाट मलाई फोन आएको छ। त्यसपछि मैले रमेशको हातबाट मोबाइल खोसेर रिसिभ गरेर भने, ओइ छोरो, को त? उताबाट आवाज आयो, त धेरै बकबक नगरे भाइ, फेरि तेरो पनि तेरै साथीको जस्तो हालत होला। मैले भने, आखिर त को हो, के चाहन्छस् हामीबाट? उताबाट आवाज आयो, सोनु, जे होस् तिमीहरूले साजनको बडी भेटायो कि नै भनेर कल गरेको, भेटाएछौ? फोन राखेँ मैले। त्यो केटोले फोन राखेपछि मैले सोनुलाई सोधेँ, तिमीलाई प्रपोज गर्नेहरू कतिजना छन्? सोनुले भनी, स्कुल लेभलमा 2 जना थिए, कलेज लेभलमा 3 जना, फेसबुकबाट त कतिले गरे हिसाब किताब छैन। त्यसपछि म एकछिनसम्म सोचमग्न भएँ। साजनको भित्र ट्रिटमेन्ट चल्दै थियो। रमेशको अनुहारमा पनि रिसको ज्वाला प्रष्टै देखिन्थ्यो। सोनु, मन्जु र अमृता भने घोसे मुन्टो लगाएर बस्दै थिए। यतिकैमा डाक्टर बाहिर आएर भन्यो, तपाईँहरूको साथीको होस आएको छ, भेट्न सक्नुहुन्छ, तर धेरै डिस्टर्ब चाहिँ नगरिदिनु होला। त्यसपछि हामी भित्र गयौँ। भित्र पुग्ने बित्तिकै रमेशले साजनलाई भन्यो, को हो त्यो साला भन्, म अहिले गएर त्यसको गर्दन छिनाइदिन्छु। साजनले सानो स्वरमा एकदम गाह्रो भए जस्तो गरेर भन्यो, त्यो बाइकवाला केटो। रमेशले फेरि सोध्यो, कुन बाइकवाला केटो? साजनले भन्यो, त्यही अमृता एक्सिडेन्ट परेको बेला भागेको केटो। त्यसपछि रमेशले मलाई हेर्दै भन्यो, हिँड्जाउँ अब। मैले भने, तिमी यो जोसको बेला होस गुमाउने कुरा नगर त, गट फिल, एग्रेसन र कमन सेन्सले काम गर्नुपर्छ। रमेशले भन्यो, के अब त्यसलाई यत्तिकै छोडिदिने त? मैले भने, मैले त्यसो भन्न खोजेको होइन, साजन ठिक होस्, त्यसपछि त्यसको पालो आउँछ। यसरी 13 दिनपछि साजन अस्पतालबाट डिस्चार्ज भयो। त्यसपछि भने मैले मन्जुको आइडी खोलेर त्यसको कन्ट्याक्ट नम्बरद्वारा त्यसको फेसबुक आइडी हेरेँ। त्यसपछि त्यसले फोटो ट्याग गर्ने दुई चारजनालाई एड गरेँ। केटीको फ्रेन्ड रिक्वेस्ट देखेपछि एड गरेको सबैले एक्सेप्ट गरे। त्यसपछि भने मैले मन्जुको आइडीबाट त्यसको ट्याग भएको फोटो सबै लाइक हाने र एउटा फोटोमा ह्यान्डसम भनेर कमेन्ट गरिदिएँ। त्यही दिन बेलुका त्यो केटाको फ्रेन्ड रिक्वेस्ट आयो र मैले एक्सेप्ट गरिदिएँ। त्यसपछि म त्यो केटासँग मन्जुको आइडीबाट कुरा गर्दै गएँ। त्यसपछि भने त्यो केटा अलि बढी नै अनलाइन बस्न थाल्यो। त्यसको लगभग 15 दिनपछि त्यो केटाले भेट्ने कुरा गर्यो। यता साजन पनि ठिक भइसकेको थियो, तर हात फ्र्याक्चर भएकोले साजनको हातमा ब्यान्डेज नै थियो। त्यसैले मैले त्यति बेला भेट्ने कुरामा इन्कार गरिदिएँ। यस्तै क्रम चल्दै थियो। साजनले ब्यान्डेज पनि फुकालिसकेको थियो, अनुहारमा भएको घाउको खाटा पनि गइसकेको थियो। यस्तै बेला त्यो केटाले कन्ट्याक्ट नम्बर माग्यो, तर मैले दिइनँ। मेरो यस्तो प्लानिङ मन्जुलाई थाहा थिएन, किनकि मन्जुले र मैले आइडी साटेर पासपोर्ट चेन्ज गरेर मात्र चलाएका थियौँ। यस्तै क्रममा फेरि त्यो केटाले प्रपोज गर्यो अनि मैले एक्सेप्ट गरिदिएँ। त्यसपछि त्यो केटाले भेट्ने कुरा गर्न थाल्यो, त्यसैले मैले पनि सहमति जनाएँ। त्यो केटाले भेट्ने भनेको दिन मैले साजनलाई र रमेशलाई फोन गरेर बोलाएँ। उनीहरू पनि चाँडै नै आए अनि सोही दिन मैले मन्जुलाई त्यो केटाले भनेको लोकेसनमा सोही टाइममा भेट्न बोलाएँ।
हामी भने परे बसेर त्यो सब दृश्य हेर्दै थियौँ। त्यसको केही बेरमै त्यो केटो पनि त्यहाँ पुग्यो। त्यसपछि हामी पनि हतार हतार त्यहाँ पुगेर त्यो केटोलाई रगताम्य हुने गरेर कुट्यौँ र साजनले लास्ट चार्ज त्यो केटाको टाउकोमा हान्यो। त्यो केटो त्यहीँ बेहोस भयो। त्यसपछि त्यसको मोबाइल झिकेर यसो हेरेको लक राखेको रहेछ। मैले मन्जुको नाम टाइप गरेर ओके बटनमा थिचेँ। मोबाइल अनलक भयो। त्यसपछि त्यो केटाको साथीलाई फोन गरेर हामी त्यहाँबाट हिँड्यौँ। त्यसपछि भने हाम्रो मन अलि शान्त भयो। मन शान्त भए पनि हामीलाई फोन गरेर अनेक किसिमको दबाब आउन थाल्यो। त्यसैले हामीले नयाँ नम्बरबाट आएको फोन जति रिसिभ गर्नै छोड्यौँ र मैले मन्जुको आइडीबाट पनि तिनीहरू सबैलाई ब्लक गरेँ। च्याट लिस्ट सबै डिलिट गरिदिएँ। यसरी दिनहरू अगाडि बढ्दै थिए। एक दिन साजन, रमेश र म कुरा गर्दै थियौँ। साजनले भन्यो, अब के गर्ने होला यार, सधैँ यत्तिकै हल्लिएर पनि भएन, केही गर्न सुरु गर्न पर्यो। त्यति नै बेला रमेशले भन्यो, अँ यार, केही पनि नगरी लफङ्गा जस्तो भएर हिँडेर कति दिन चल्छ र? मैले भने, म त अब विदेश जान्छु यार, यहाँ बसेर कमाउनेहरूको ताल यही हो, विदेश गएर आउनेहरूले 2-3 वर्षमा घर बनाउँछ, यहाँ बस्नेहरूले धेरै गरे एउटा राम्रो बाइक चढेर देखाउँछ। साजनले भन्यो, सही हो यार, त्यो स्कुल लेभलको विवेकलाई हेर्न स्कुल पढ्दा सबैभन्दा फोहोरी थियो। क्लासमा आएर झोला फ्यात्त कुनामा राखेर बेन्च पनि नपुछी बस्थ्यो, सबैले गोथे भनेर बोलाउँथे। आज उही मान्छे विदेश गएर आएर सुकिलो मुकिलो भएर महिना महिनामै बुलेट, पल्सर, R15 जस्तो बाइक फेरेर हिँड्छ। आफू भने त्यस्तो बाइकको पछाडि पनि बस्न पाएको छैन। साँच्ची त्यसले त गाडी पनि किनेको छ रे नि, भाम कमाउँछ रे पैसा। त्यति नै बेला रमेशले भन्यो, तिमीहरू के विदेश गएर पैसा कमाउने सपना देख्छौ क्या? त्यहाँ गएर चाहिँ पैसा टिपेर लिएर आउने हो र? बरु त्यो विदेश जाने खर्चले तिनैजना मिलेर पार्टनरसिपमा केही गरौँ न, गर्न सके त्यहीँ भइहाल्छ नि पैसा त। त्यसपछि मैले भने, यहाँ बसेर जति कमाए पनि जोगिँदैन के, यहाँ बसेर कसले चाहिँ पैसा बचाएको देखेको छौ र? झन् यो पार्टनरसिपमा केही बिजनेस गर्न थाल्यो भने झन् हामी बीच दुश्मनी हुन सक्छ, सो म चाहिँ एकचोटि विदेश चाहिँ जाने हो। त्यति नै बेला साजनले भन्यो, हो यार, यो पार्टनरसिपमा बिजनेस गर्नु चाहिँ हुन्न, फोगटमा दुश्मनी मात्र भइन्छ। रमेशले भन्यो, तिमीहरू विदेश जाने नै भए म पनि जान्छु यार, बरु एकै ठाउँमा जाउन हुन्न। त्यसपछि त्यो कुरामा चाहिँ हामीले पनि सहमति दियौँ। त्यस्तै क्रममा बिहेको कुरा हुन थाल्यो हामी बीच र मैले भने, ल यार तिमीहरू के गर्छौ, म चाहिँ विदेश गएर नआइकन बिहे चाहिँ गर्दिनँ। अहिले बिहे गरेर के गर्ने र, पारा यही हो, एक रुपियाँ कमाइ छैन, पछि बिहे गरेपछि स्वास्नीको पेन्टी च्यातियो भने पनि ड्याड ममसँग मेरो बुढीको पेन्टी च्यातियो, पैसा चाहियो मलाई भनेर माग्ने हो र? मेरो यस्तो कुरा सुनेर रमेशले हाँस्दै भन्यो, सही हो यार, म नि अहिले बिहे गर्दिनँ। त्यसपछि साजनले भन्यो, म त गर्ने पर्ने कन्डिसन छ यार, अस्ति जिएफले मिन्स भएको छ भन्दै थिए। त्यसपछि मैले हाँस्दै भने, बिचरा जनसङ्ख्या पिरियडमा जहिले बङ्क हान्थ्यो, थाहा पाइस् पिरियड बङ्क हान्नुको नतिजा। लौ न हो रमेश, साजनलाई जनसङ्ख्या पढाउनु पर्ने भयो। त्यसपछि रमेश र म साजनलाई बिल्ला हानेर बस्यौँ। बेलुकी पख मन्जुसँग मैले विदेश जाने कुरा गरेँ। त्यसपछि उसले भने, त्यसो भए त म पनि +2 सकेर कोरियन भाषा सिकेर कोरिया जान्छु। र मैले त्यो कुरामा उसलाई सहमति दिएँ र भने, साँच्ची सोनुको त चाँडै नै बिहे गर्नुपर्ने कन्डिसन छ रे त। त्यसपछि मन्जुले भने, ह्या हावा। सोनुले हावा भनेको हो के, साजनले कस्तो रेस्पोन्स गर्छ भनेर। साजन फेरि सोनुले जे जे भने पनि पत्याउँछ, बरु अमृताको चाहिँ भर छैन, जे कुरा पनि लुकाउन मात्र खोज्छे। त्यसपछि मैले भने, उनीहरूको पनि त्यस्तो केही छैन, अमृताले कुरा लुकाए पनि रमेशले सबै कुरा खोलिहाल्छ नि। यस्तै यस्तै कुराहरू गरेर हामीले फोन राख्यौँ। समय बेग हानेर केही अघि बढ्यो। हुँदा हुँदा हामी विदेश हिँड्ने दिन पनि आइपुग्यो। एयरपोर्टसम्म हामी तीनजनालाई पुर्याउन उनीहरू तीनजना आइपुगे। वातावरण कुनै फिल्मको दृश्य जस्तो बनिदियो। हामी तिनैजना आफआफ्नो जिएफलाई पर्खेर बसाई भन्दै अँगालो हालेर रोयौँ। हामीलाई हेर्नेहरूको त्यहाँ केही कमी थिएन। यसरी हामी छुट्टिन पुग्यौँ। त्यति बेला पनि मेरो इयरफोन कानमै थियो, तर गीत भने अर्कै। भारी भो भारी भो बहिनी, नेपालमा एउटै जुनी हो, कहिले म हाँस्ने हो बहिनी, नेपालमा कहिले रुने हो। वारी म जाउँ कि म पारी जाउँ, बिचैमा पिरती हो रेशम फिलेली, ओहो रेशम फिलेली। यो गीतसँगै म बहकिँदै थिएँ। घर परिवार सबै छोडेर टाढा जाँदै थिएँ। त्यसैले पनि हाम्रो आँखामा आँसु टिलपिल नै थिए।
झनै प्रेयसीलाई छोडेर टाढा जानु परेको पीडा त यसै पनि थियो। अनि देशप्रतिको माया त जब लाग्यो तब हामी बसेको विमानले भुइँ छोड्यो। यसरी हामी आफ्नै देश छोडेर त्यो बिरानो देश दुबईमा पुग्यौँ र त्यसको 4 दिनपछि हाम्रो काम पनि सुरु भयो। रमेशले धेरै पढेको र टाठोपाठो भएकोले गर्दा उसको पोस्ट 4 महिनापछि बढेर म्यानेजरमा पुग्यो र हाम्रो भने गएको 6 महिनापछि टिम लिडरमा पुग्यो। यसरी हामी तिनैजनाको पोस्टसँगै तलब पनि बढ्यो। यता जे जस्तो भए पनि हामीहरू आफ्नो प्रेमिकासँग भने कहिले पनि टाढा भएनौँ। फेसबुक च्याट र इमो कलले हामीलाई धेरै नजिक बनाएको थियो। यस्तै क्रम चल्दै थियो। एक दिन त्यो केटा पनि हामीले काम गरेको कम्पनीमा काम गर्न आइपुग्यो, जुन केटासँग हामी नेपाल छँदा झगडा गरेका थियौँ। नेपाल छँदा जे जस्तो भए पनि त्यो बिरानो देशमा आफ्नै देशका दाजुभाइ भेट्दा खुसी लाग्ने रहेछ। त्यसैले त्यो केटासँग पनि हामी मिलेर हिँड्न थाल्यौँ। नाम त त्यसको प्रेम रहेछ, तर मलाई पहिला त्यो केटाले फेसबुकमा भने शरण भनेर झुक्क्याएको थियो। यसरी हामी त्यो बिरानो ठाउँमा एक हुन पुग्यौँ। यस्तै क्रममा मन्जु पनि कोरियन भाषा सिकेर कोरिया गई। समय बेघानेर केही अघि बढ्यो। हामी त्यो बिरानो देश दुबई आएको पनि 2 वर्ष पुग्न लागिसकेको थियो। त्यस्तैमा यता नेपालमा सोनुलाई माग्न राम्रो घरबाट केटा आएको रहेछ। त्यसैले उसको ड्याड ममले उसको जबरजस्ती बिहे गरिदिनु भयो। यसरी नै सोनुको पनि बिहे हुन पुग्यो। बिचरा साजन धेरै रोएको थियो त्यो बखत। हामीले चाहेर पनि त्यो बिहे रोक्न सक्दैनथ्यौँ। विकल्पमा हामीले भने सम्झाउने प्रयास मात्र गऱ्यौँ। त्यसपछि भने साजन एकदम सिरियस भएर काम गर्न थाल्यो। यस्तै क्रममा मेरो र मन्जुको पनि कन्ट्याक्ट हुन छोड्यो। कहाँ छे, के गर्दैछे, के अत्तो पत्तो थिएन। तर रमेश र आकृतिको भने राम्रैसँग सम्बन्ध अगाडि बढिरहेको थियो। यसरी नै हामी त्यो बिरानो ठाउँमा गएको पनि 3 वर्ष पुगेछ र हामी फर्कने निर्णय पनि गऱ्यौँ। तर प्रेम भने पछि गएको हुनाले 3 वर्ष पुर्याएर मात्र फर्किन्छु भन्यो। त्यसैले रमेश, साजन र म भने फर्किने कुरा भयो। हामी नेपाल आउने दिन अमृता एयरपोर्टसम्म आउँछु भन्ने कुरा गरेकी थिए अरे रमेशसँग। तर हामी नेपाल आइपुगेपछि अमृतालाई फोन गर्दा उसको मोबाइल अफ थियो। त्यो दिन काठमाडौँमै साँझ परिसकेको थियो। त्यसैले हामी त्यही होटल खोजेर बास बस्ने निर्णय गऱ्यौँ। हामी खाना खाएर चुरोट तान्दै समाचार हेर्दै थियौँ। यत्तिकैमा समाचारमा भन्न थाल्यो, आज नागढुङ्गामा भएको दुर्घटनामा परी एक स्कुटर चालकको मृत्यु भएको छ। काठमाडौँबाट नारायणघाट जाँदै गरेको ना 2 ख 7681 को ट्रक र काठमाडौँ आउँदै गरेको बा 2 ख 3451 को स्कुटर ठोकिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको छ र स्कुटर चालकको नाम अझै पनि खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। यति सुन्न साथ रमेशले हातमा भएको चुरोट एस्ट्रेमा निभाएर कोठातिर लाग्यो, किनकि त्यो स्कुटर अमृताकै थियो। त्यसपछि रमेश कोठामा आएर धेरै बेरसम्म रोयो। आखिर हुने कुरालाई कसले पो रोक्न सक्छ र? त्यति बेला पनि हामीले रमेशलाई सम्झाएर सान्त्वनाभन्दा बढी केही पनि दिन सकेनौँ। त्यसको भोलिपल्ट बिहानै हामी घर फर्क्यौँ। धादिङ आएपछि मैले पनि थाहा पाएँ कि मन्जु पनि कोरियातिरै घरजम गरेर बसेकी छ भन्ने कुरा। यसरी हामी तिनैजनाको माया सक्सेस हुन सकेन। सोनुको पनि अरुणैसँग बिहे भयो। अमृता पनि एक्सिडेन्टमा परी धेरै टाढा गई अनि मन्जु पनि कोरियातिरै घरजम गरेर बसी। यति थाहा पाएपछि मैले बुझेँ कि यो माया भन्ने कुरा केवल वेस्ट अफ टाइम मात्र रहेछ।